अहिले तपाईँ बजेटै पुगेन भनेर चाहिँ काठमाडौँ आउनुभयो। यो कार्यान्वयन गर्नको लागि नि बजेट नपुग्ने गरेर चाहिँ बजेट जारी चाहिँ कसरी भएछ?
अब यसमा के छ भन्दाखेरि अब जुन परिस्थितिमा मेरो आफ्नो सरकार बनाउने मौका मिल्यो हैन, त्यो गत जेठ 29 गते बेलुका चाहिँ साँझ एउटा मैले शपथ लिएँ। त्यसपछि 1 गते असारमा बजेट ल्याउनु पर्ने अवस्था थियो। अब यो समयको सीमितता आदि इत्यादिमा गरेर हामीले चाहिँ नीति तथा कार्यक्रम बजेट हामीले ल्यायौँ। ल्याइसकेपछि र त्यहाँ गइसकेपछिको अवस्था के रहेछ भन्दाखेरि विगतको सरकारले धेरै ठुला योजनाहरू चाहिँ नि स्रोतको सुनिश्चितता नगरिकन कतिपय कुरालाई अगाडि बढाएको अवस्था, मल्टियर ठेक्कामा दिएको अवस्था र त्यो दायित्व चाहिँ नि यो सरकारले बेहोर्नु पर्ने कानुनी दायित्व रह्यो। यसले गर्दाखेरि बजेटको ठुलो हिस्सा हामीलाई अहिले कस्तो अवस्था छ भन्दाखेरि बिस्तारै ठेकदारहरू काम सके पेमेन्टको लागि आइरहेको अवस्था छ। ल 16 अरबभन्दा बढीको छ। अब त्यो एकातिर छ भने अब चालु आर्थिक वर्षको योजनाहरूलाई पनि अगाडि बढाउनु पर्ने दायित्व हाम्रो छ। यस सबै कुराहरूलाई हेरेर केन्द्रसँगबाट हामीले अनुदान, विविध शीर्षकका अनुदानहरू छन् होइन, त्यसमा पनि हाम्रो भनाइ हामीलाई चाहिँ नि केन्द्रले सहयोग गर्नु पर्यो भनेर अहिले हामी आएको वास्तवमा के हो भन्दाखेरि केन्द्रीय सरकारबाट प्रदेश सरकारका यी दायित्वहरू जो पुरा गर्नको लागि चाहिँ नि बजेटको व्यवस्था होस् भनेर अहिले हामी काठमाडौँ आएको।
त्यही त, जस्तो तपाईँहरूले जुन बजेट तर्जुमा गर्दाखेरि नै तपाईँहरूले जति बजेट आउँछ त्यही हिसाबले बजेट बन्नुपर्ने होइन र अहिले आएर यत्रो पैसा ठुलै, अब 5 अर्ब त अहिले पनि तपाईँहरूको अपुग देखिएको छ।
हामीले बजेट बनाउँदै गर्दा अघि नै मैले भने एउटा मल्टियरमा गइसकेको अवस्था थियो अघिल्लो वर्षका, त्यो हामीसँग आयो र कतिपय ठेक्कामा लगेर प्रक्रियालाई अगाडि बढाइदिइसक्यो, हामी ब्याक आउनु पर सक्ने अवस्था थिएन। नभएपछि त्यस्ता योजनाहरू पनि हामीले त्यो दायित्व पनि बोक्नु पर्ने
केही त तपाईँले पहिले कटौती गर्नुभएको थियो नि त होइन, सुरुमै पनि, जस्तो पहिलाको सरकार
नै हामीले गरेनौँ, त्यस्तो कुनै पनि गरेनौँ। हामीले के गर्यौँ भन्दाखेरि सालबसाली बजेट पर्ने केही आइटमहरू छन्, धेरै थिए त्यस्ता। विगतको सरकारले कहिले 50 लाख, कहिले 20 लाख, 30 लाख, 50 लाख दिएको तर ठेक्कामा नलगेको, यस प्रकारका चाहिँ शीर्षकको बजेटहरू हामीले कटौती गरेको हो, किनभने त्यो कटौती गर्न मिल्ने अवस्था थियो।
भनेको त्यो पैसा आएन भने तपाईँहरूको जति बजेटमा घोषणा भएको छ त्यो चिज हुन सक्दैन।
अनि त्यो आएन भने समस्या क्रिएट हुन्छ। अब त्यो त समस्या आइसकेपछि अब त्यो ठेकदारसँग कुरा गरौँला, के गरौँला, त्यो समस्या आएपछि समाधान एउटा पाटो हो। नर्मल्ली जाँदाखेरि चाहिँ हामी त्यो भइदियो भने विगतका ठेक्कामा गएका योजनाका ठेकदारहरूले पनि पैसा समयमा पाउनुहुन्छ, योजनाहरू पनि अगाडि बढ्छ, चालु आर्थिक वर्षको योजनाहरू पनि अगाडि बढ्छ, हामीलाई सहजता हुन्छ भन्ने नै हाम्रो भनाइ हो। यसै पनि यो समस्या त सबै प्रदेशहरूको छ होइन त।
अहिले तपाईँहरू बजेटको कार्यान्वयन हुनुपर्ने मध्य अवधिमा आएर पनि ठुलो 5 अर्ब भनेको त ठुलो परिमाण हो, माग्नुपर्ने अवस्था छ भनेपछि तपाईँले अरू प्रदेशमा पनि यस्तै छ भन्नुभएको छ भनेपछि के सङ्घ सरकारले पर्याप्त मात्रामा बजेट नदिने समस्या सुरुदेखिकै समस्या हो?
अनि त्यो त निश्चित हो नि। अब कुरो के हो भने हिजैदेखि नै हिजैका सरकारहरूले पनि जतिखेर एउटै पार्टीको तलदेखि माथि सरकार हुँदै गर्दा पनि त यो असन्तुष्टि, यो प्रदेशको समस्या त आएकै हो नि त। सानो बजेट हामीले पाउने होइन, अब हाम्रो स्रोत जुटिसकेको अवस्था छैन र चाहिँ नि अनुदानहरूको सानो भएको छ होइन भन्ने कुराहरू हिजैदेखि आएको कुरो, कुनै नयाँ कुरो होइन।
किन यस्तो समस्या चाहिँ किन आइरहेछ त? सङ्घीयता कार्यान्वयन भएको पनि यत्रो अवधि भइसक्दाखेरिमा,
यसो छ, यसको के हो भने यत्रो अवधि भनेर यसलाई लामो चाहिँ भन्न मिल्दैन, किन तपाईँ 5 वर्ष पनि पुरा गर्नुभएको छैन। सङ्घीयता अभ्यासमा भएका होइन, अभ्यासमा भएको देशहरूलाई हेर्नु न, वर्षौँ बिताएकासँग पनि समस्याहरू छन्, त्यो अर्कै कुरो।
तर बजेट त हरेक वर्ष साल बसाल आउँछ नि त होइन? अरू समस्या त भयो कि, तर बजेटै नपुग्ने र अब मध्य समयमा आएर ठुलो परिमाणमा बजेट माग्नुपर्ने समस्या भनेको त
होइन, यस्तो यसलाई मध्ये नै होइन। यो कुरो के हो भने प्रदेश सरकारको पनि हाम्रो केन्द्रीय सरकार पनि अब यो प्रथम दोस्रो चौमासिकहरू तपाईँको चाहिँ के भन्दाखेरि पुरा भइसकेपछि बजेटहरू खर्च हुने नहुने शीर्षकहरू हुन्छ नि त, कतिपय शीर्षकबाट ल्याउनु पर्ने हुन्छ
सङ्घ सरकारले तपाईँहरूलाई 5 अर्ब दिएन भने तपाईँको शीर्षकहरू पनि कटौती गरेर हो भने तपाईँहरू बजेट चाहिँ लागू गर्नुहुन्छ।
होइन। अब त्यो के गर्नु, यदि मलाई लाग्छ हामीलाई सरकारले जो आश्चर्य गरेको छ हामीले पाउँछौँ, इनका त्यति भएन भने नि हुँदै हुँदैन भन्ने कुरो होइन। त्यो भएन भने अब के गर्ने भन्ने कुरो फेरि प्रदेशकै साधन स्रोत अथवा त्यो शीर्षकहरू रकमान्तरका कुराहरू छन्, त्यो बसेर पहिलो प्रायोरिटी दिनुपर्ने जुन योजनाहरू छन् तिनलाई हामी अगाडि बढाउँछौँ, अरूलाई अलिकति स्टेमा राख्छौँ।
जस्तो तपाईँले भन्नुभयो नि अरू प्रदेशहरूमा पनि यस्तो समस्या छ भनेर, खास के कुराले गर्दाखेरि यो समस्या आइरहेछ त, यस्तो समस्या चाहिँ बजेट नपुग्ने?
एकदम यसको मेन कुरो के हो भनेदेखि हामी प्राय प्रदेश सरकारहरू अहिलेसम्म पनि के भने आफ्नो रेभेन्यू उठाउने क्यापेसिटी कम छ। जस्तो हाम्रै कुरा गरौँ, हाम्रो प्रदेशमा हामीले लक्ष्य राखेका थियौँ 5 अरब हामी इन्टरनल्ली राजस्व हाम्रो चाहिँ उठाउँछौँ भनेर। अब यो कोरोनाको कारण आदि इत्यादि त छँदैछ, नभएको भए नि सायद 5 अरब हामी सक्दैनौँ कि, त्यो आफ्नो ठाउँमा छ होइन। र पनि अहिले यसो हेर्दाखेरि 2-2.5 भन्दा माथि जान सक्दैन। भनेपछि हाम्रो बजेट निर्माणमा गरेकोमा त आधा त यहाँ फेल खाइहाल्यो। एउटा प्रोग्रामहरू अगाडि सारेका छौँ, त्यसलाई त पैसा त दिनुपर्ने अवस्था हुन्छ। त्यसो भएको हुनाले यो अहिले त्यो बेला हो। त्यसो भएर
जस्तो तपाईँले भन्नुभयो नि तपाईँहरूले जुन लक्ष्य राख्नु भएको थियो आन्तरिक स्रोतबाट चाहिँ राजस्व उठाउने, त्यो चाहिँ पुरा नभएको भएर पनि एउटा समस्या भन्नुभयो।
एउटा त्यो पनि
त्यो त्यसमा प्रदेश सरकार कमजोर भएर सक्षम नभएर हो कि किन त त्यो तपाईँले लक्ष्य पुरा गर्न सक्नु भएन?
त्यसो दुईवटा कारण हो। एउटा त प्रदेश सरकार जस्ट स्टार्ट हो, जिरोबाट सुरु गरे हो, यो चौथो वर्ष हो होइन, जिरोबाट हुनु सबै चिज होइन। दोस्रो के भइदियो भन्दाखेरि मेरो आफ्नो प्रदेशकै कुरो गर्नुहुन्छ भनेदेखि पनि अब उद्योग धन्दाहरू, पर्यटनहरू होइन, व्यापारहरू जहाँ फर्स्टाउँछ त्यहाँबाट बल्ल ट्याक्स आउने हो नि। हामी आउन साथ सरकार बन्यो, आउन साथ दोस्रो वर्षदेखि त यता कोरोनाको प्रकोपतिर हामी लागिहाल्यौँ होइन।
जस्तो कतिपय प्रदेशका मुख्यमन्त्रीहरूले चाहिँ यो सङ्घ सरकारले धेरै चिज आफूसँग सीमित राख्यो, त्यसले गर्दा पनि प्रदेश चाहिँ फङ्सनलाइज हुन गाह्रो भयो भनेर गुनासो गरिरहनुहुन्छ। यहाँभन्दा अगाडिका मुख्यमन्त्रीले पनि यो कुरा प्रखर रूपमा उठाउनु भएको थियो।
होइन निश्चित हो। कुरो के हो भनेदेखि यसलाई अझ स्पष्टता बुझ्दाखेरि हाम्रो सङ्घीय व्यवस्था हामी एकात्मक सिस्टममा एउटा सेन्टरबाट हाँकेर बसेको देश थियो होइन, त्यसलाई हामीले सङ्घीयतामा लग्यौँ र संविधान निर्माण गर्दै गर्दाखेरिका परिस्थितिलाई हामीले सम्झ्यौँ भनेदेखि अब धेरै असहज परिस्थितिमा संविधान हामीले निर्माण गरेका थियौँ र पनि संविधानले जुन जुन क्षेत्र हामीलाई चाहिँ निर्धारित गरेको छ, क्षेत्राधिकार हाम्रो जुन छ त्यसमा सामान्यतया संविधान हेर्दाखेरि हामी त्यसलाई सन्तोषजनक रूपमा लिन सकिन्छ। तर पुरानै उदाहरण, तर के हो भने कतिपय ऐन कानुन नियमहरू यस्तो छ जो कि हिजैको एकात्मक सरकारको पालाको छ, अहिलेसम्म चेन्ज भएको छैन होइन।
कार्यान्वयनमा किन समस्या छ? भनेको सङ्घले अधिकार दिन चाहँदैन प्रदेशलाई भन्ने कुरामा तपाईँ पनि सहमत हो?
निश्चित होइन, यो त यो स्वाभाविक हो, दिन चाहँदैन भनेर म दिनै सकेन भनेर पर्टिकुलराइज गर्नुभन्दा पनि हिजोको चाहिँ नि संविधान निर्माण गर्दै गर्दा पनि त्यो मनोविज्ञानले काम गर्यो होइन। त्यसपछिको सरकार आयो, त्यो त अब एकदमै सङ्घीयता त एउटा प्रदेश भनेको त इकाइ हो भन्ने हाम्रो सम्मानीय प्रधानमन्त्रीजीको सोच रह्यो, जसको प्रत्यक्ष प्रभाव त पर्ने नै भयो होइन। र अहिले आइसकेपछि पनि वर्तमान सरकार पनि निर्माण भइसकेपछि पनि ती कुराहरूमा केही पनि फेरबदल नभएको हुनाले निश्चित रूपमा प्रदेश सरकारका हाम्रा रिजर्भेसन हुन्छ यसमा। यो
जस ठुलो निर्णय गर्न, ठुलो काम गर्नलाई सङ्घ सरकारको मुख नताकी नहुने अवस्था छ अहिले।
होइन ठुलो भन्नुभन्दा पनि यहाँ कुरो के हो भनेदेखि कतिपय कुराहरू आज जग्गासँग रिलेटेड छ, जङ्गल भन्नुहोस् न, वनसँग रिलेटेड भएपछि केन्द्र रिलेटेड भयो, किनभने केन्द्रबाट क्लियरेन्स नभइकन वन क्लियरेन्स हुँदैन। जस्तो अघि भर्खर तपाईँले एउटा कुरो ल्याउनु भएको छ, हाम्रो प्रदेशको एउटा लाइफ लाइन भनेर हामीले अहिलेसम्म भनिआएका छौँ, हो पनि त्यो त्रिवेणी कोरला सडक, त्यसको एउटा खण्डको जम्मा 8 किलोमिटरमा चाहिँ दुम्कीबासदेखि तपाईँको त्रिवेणीसँग एउटा भूभाग छ होइन।
त्यो वनभित्रबाट जाने, वनले अनुमति नदिएको भनेर विवाद छ।
त्यो त्यसैमा अल्झिएर अहिले आएर म यो हामी त्यसैको लागि पनि आएका छौँ। त मेरै क्षेत्रमा पर्ने सडक जङ्गल क्षेत्रभित्र पर्यो, त्यही परेको कारणले यो चौथो वर्षसम्म त सम्पन्न हुन सकेको छैन।
जस्तो प्रदेश सरकारले काम गरेन भन्ने धेरै गुनासो छ भनेपछि यो चिज पनि त्यसमा जोडिया छ,
त्यो भित्र यो पनि जोडिन्छ। अनि त्यसमा एकदम सङ्घ सरकार अहिले जुन नियम कानुनहरू छन् त्यो हाम्रो लागि एक प्रकारको हर्डल छ।
त्यसमा सङ्घ सरकार बाधक भयो तपाईँहरूलाई। तपाईँलाई के लाग्छ, तपाईँ आफै पनि एउटा पार्टीको नेता पनि हुनुहुन्छ, सँगसँगै मुख्यमन्त्री पनि हुनुहुन्छ, यो चिजहरू, यी समस्याहरू अब 4 वर्ष भइसक्दा पनि किन आइरहेका छन्? के काठमाडौँले अझै पनि अधिकार फुल्ली रूपमा चाहिँ प्रदेशहरू स्वायत्त हुन् भन्ने नचाहेर हो?
यसलाई म कसरी हेर्छु, मैले मेरो व्यक्तिगत अनुभव के हो भन्दाखेरि एउटा त त्यो मनोविज्ञान छ, अघि नै मैले भने केन्द्रीकृतबाट विकेन्द्रित तल लैजाँदाखेरि समस्या त आउँछ नै होइन, त्यो मनोविज्ञानले नै एउटा काम गरेको छ र अर्को सरकारको कमिटमेन्ट पनि हो के।
जस्तो तपाईँ मुख्यमन्त्रीका रूपमा आउनुभएको पनि 8 महिना भइसक्यो, बजेट पनि तपाईँ ठ्याक्क बजेट ल्याउनुभन्दा अगाडि तपाईँ मुख्यमन्त्री हुनुभयो, बजेट घोषणा तपाईँले नै गर्नुभयो। तपाईँले बजेटमा घोषणा गरेका कुराहरू यो पहिला तपाईँ प्रतिपक्षमा हुनुहुन्थ्यो, सरकारको आलोचना गर्ने ठाउँमा हुनुहुन्थ्यो, अब तपाईँ आफै चाहिँ मुख्यमन्त्री भइसकेपछि यो 8 महिनालाई आफैले तपाईँले समीक्षा गर्दाखेरि कति के भएछ त, के छ?
अब सुरुमा हामीले के भने पहिलो निर्णयबाट हामीले यो हाम्रो गण्डकी प्रदेशभित्र जो क्यान्सरबाट जो महिलाहरू खास गरिकन पाठेघरको र स्तन क्यान्सरबाट पीडित हुनुहुन्छ उहाँहरूको उपचार खर्च प्रदेशले लिने भनेर हामीले एउटा निर्णय गऱ्यौँ, जुन अहिले अब कार्यान्वयनको चरणमा छ। मलाई चाहिँ अब निकट भविष्यमा हामी भरतपुर क्यान्सर हस्पिटलसँग हामी सम्झौता गर्दैछौँ। त्यो सम्झौता अन्तर्गत हामी एनाउन्स गर्छौँ कि प्रदेशभित्रका जे जति त्यस्तो बिमारीहरू हुनुहुन्छ त्यहाँ गएर गर्नुहोस् भनेर हामी भन्छौँ। एउटा त्यो सुरु गऱ्यौँ हामीले। अर्को हामी आउँदाखेरि एउटा अवस्था के थियो भन्दाखेरि दोस्रो लहर, कोरोनाको दोस्रो लहरबाट जो हामी आक्रान्त भएर त्यसको परिणाम आएको थियो, धेरै दाजुभाइ दिदीबहिनीहरूले आफ्नो चाहिँ परिवारको सदस्य गुमाउनु भएको अवस्था थियो। त त्यसलाई हामीले के गर्यौँ भन्दाखेरि जो परिवारमा मृत्यु भएको छ परिवार सदस्यहरू, उनीहरूलाई 50,000 रुपियाँ क्षतिपूर्ति दिने भनेर हामी निर्णय गऱ्यौँ। त्यस्तै त्यस्तो अभिभावक गुमाएका बालबालिकाहरूलाई 18 वर्षसम्म महिनाको 5,000को दरले चाहिँ एजुकेसन पढ्ने सहयोग पुर्याउने भनेर हामीले निर्णय गऱ्यौँ। यसरी जो सीमितताका बाद
सरस्वती, तपाईँले भनेका कुराहरू सुन्दाखेरिमा चाहिँ अलिकति आकर्षक लाग्ने तात्कालिक चिजहरू जस्तो देखियो, अलिक दीर्घकालीन दूरगामी प्रभाव पार्ने योजना कामहरू चाहिँ भइसकेकै छैन।
हाम्रो आफ्नो एकमात्र युनिभर्सिटी गण्डकी युनिभर्सिटी चाहिँ विश्वविद्यालय र त्यो गण्डकी विश्वविद्यालय अन्तर्गत रहने गरेर हामीले मेडिकल कलेज अगाडि बढाउने भनेर अब हामी एकदम निर्णयमा पुगिराखेको अवस्था छ। त्यसमा चाहिँ जुन एकमात्र प्रदेश सरकारको जुन एउटा यो सरुवा रोगवाला हस्पिटल छ हाम्रो, त्यसलाई विस्तृत गर्ने र त्यसैलाई डेभलप गर्दै लैजाने र त्यसैलाई मेडिकल कलेजको रूपमा चाहिँ अगाडि बढाउने भनेर हामीले त्यो पनि सुरु गरेको अवस्था छ। र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र एउटा ठुलो हाम्रो एम्बिसियस के भन्दाखेरि योजना हिजैदेखिको हो, त्यसलाई पनि हामी कार्यान्वयनमा लैरहेको अवस्था छ। र खास गरी केन्द्रमा हामीले लगानी बोर्डसँग हामीले सम्पर्क गरेका छौँ र उहाँहरू पनि इच्छुक हुनुहुन्छ र यो कारबाही अगाडि बढेको अवस्था छ। त्यस्तै प्रत्येक निर्वाचन क्षेत्रमा एउटा चाहिँ सडकलाई कम्प्लिट गर्ने हाम्रो जुन एउटा कमिटमेन्ट हो हिजैदेखिको, त्यो पनि अगाडि बढेको अवस्था छ। हाइवेबाट पोखरा जोड्ने सबभन्दा सर्टेस्ट उसको रूपमा चाहिँ जुन छ सडकको रूपमा डबल लेन सडक अहिले हामीले भर्खरै चाहिँ त्यो ठेक्कामा लगेको अवस्था छ।
तपाईँहरूको गठबन्धनभित्रै राम्रोसँग तालमेल नमिलाए भएर कतिपय तपाईँहरूले गर्न सक्ने कुराहरू, तपाईँको बजेटमा भएका कुराहरू पनि कार्यान्वयनमा गएको छैन। तपाईँहरू र गठबन्धनका सहयात्री र सम्हालेका मन्त्रालय बिच नै तालमेल नमिलेको भएर यो भएको भनेर पनि भन्छन् आलोचकहरू। के हो खास कुरो?
होइन, त्यस्तो चाहिँ छैन होइन। अब कतिपय अब के अरे भने आफ्नो आफ्नो मन्त्रालयको विषयमा मन्त्रालयकै पक्षबाट बोल्ने आवाजहरू आउने कुरो त हुन्छ, त्यो आफ्नो नर्मल कुरो हो, त्यो विषय समझदारी नै भयो।
तर यसमा चाहिँ तपाईँहरूलाई विपक्षीहरूले के पनि भनेर आलोचना गरिरहेछन् भने अहिले चाहिँ बजेट खर्च नगर्ने, अनि अब चुनाव पनि आउँदैछ, चुनावको मिति पनि घोषणा हुँदैछ, अनि अन्तिममा चाहिँ रकमान्तर गरेर आफ्ना कार्यकर्तालाई चाहिँ बाँड्ने हिसाबले पनि जान लागिरहनु भएको छ भन्ने पनि आलोचना छ।
अब विपक्षीहरूको त आलोचना त आफ्नो ठाउँमा उहाँहरूको कुरो हो, कुरो त्यो केही होइन। त्यो हामीले चुनावलाई नै गलत तरिकाले सोच्ने भए त केन्द्रीय सरकारले संविधानसँग बाझियो कानुन खारेज हुन्छ भनेर पछि पनि त लान सक्थ्यो, जेठमै किन गर्नु पर्थ्यो?
अन्तिममा तपाईँलाई के लाग्छ, के चिज भयो भने चाहिँ यस्ता समस्याहरू आइरहँदैनन्?
होइन, यसो यसलाई दुईवटा क्लियर छ मेरो। यो चाहिँ के हो भने पहिला केन्द्रको मानसिकता के हुनु पर्यो भने प्रदेश डेभलप हुने भनेकै नेपाल डेभलप हुने हो। त्यो भने के त भन्दाखेरि राष्ट्रिय गौरवका र ठुला ठुला जुन योजना आदि इत्यादि छन् त्योदेखि बाहेक सबै प्रदेशलाई दिनुपर्छ हो, नम्बर 1। त्योभन्दा साना कुराहरू फेरि स्थानीय तहलाई दिनुपर्छ। अनि त्यो भएपछि के हुन्छ भन्दाखेरि त्यसले स्पिड लिन सक्छ, यो पक्का हो।